सन् 1972 डिसेम्बर 7मा प्रक्षेपण गरिएको एपोलो 17 मानवसहितको अन्तरिक्ष यान नै चन्द्र अवतरणको अन्तिम मिसन थियो, जसमा Commander Eugene Cernan, commander module pilot Ronald Evans र lunar module pilot Harrison Schmitt गरी तीनजना रहेका थिए। तीमध्ये कमान्डर युजिन सेर्ननले चन्द्र सतहबाट अन्तिम पटक आफ्नो पाइला उठाए। त्यसपछि अहिलेसम्म कसैले पनि टेकेको छैन। तर अब आउने केही समयपछि भने चन्द्रमामा पर्यटकहरू घुम्न जानेछन्। दर्शकहरू, आजको यस श्रृङ्खलामा हामी आगामी दिनमा हुने डियर मुन मिसन अर्थात् चन्द्रमामा पर्यटकहरूको यात्राको बारेमा चर्चा गर्नेछौँ। नासा, एसएसए र इसरो जस्ता अन्तरिक्ष एजेन्सीहरूले चन्द्रमामा मानव मिसनका बारेमा त्यति ठूलो घोषणा गरेको नभए पनि फल्कन हेभीको सफल परीक्षण पश्चात American aerospace manufacturing company space एक्सले यस दिशामा एक ठूलो कदम उठाएको छ। 17 सेप्टेम्बर 2018मा एलोन मस्कले आधिकारिक रूपमा घोषणा गर्दै व्यक्त गरेका छन् कि स्पेस एक्सले ल्युनर टुरिज्म मिसन तय गरिसकेको छ। अर्थात् अब स्पेस एक्स चन्द्रमामा जान चाहनेहरूको आकांक्षा पूरा गरिदिनेछ। सामान्यतया स्पेस एक्सले यस मिसनलाई सन् 2023 सम्ममा लन्च गर्न सकिने अनुमान गरेको छ। आखिर चन्द्रमामा जाने पहिलो अन्तरिक्ष पर्यटक को होला त? तपाईलाई जिज्ञासा लाग्न सक्छ। यी व्यक्ति हुन् जापानका चर्चित खर्बपति युसाकु माइजावा। यिनी पहिला संगीत क्षेत्रका रक ड्रमर अर्थात् ड्रम वादक थिए भने अहिले जापानमा रहेको सबैभन्दा ठूलो अनलाइन फेसन मल जोजो टाउनका फाउन्डर अर्थात् संस्थापक हुन्। यिनलाई आर्ट अर्थात् चित्रकला अत्यधिक मनपर्छ। त्यसैले हरेक वर्ष ती आर्टहरू किन्नका लागि उनी अर्बौं डलर खर्च गर्दछन्। अब उनी चन्द्रमाको भ्रमण गर्दै अन्तरिक्षबाट देखिने पृथ्वीको लोभलाग्दो दृश्य हेर्न चाहन्छन्। यो पूर्ण रूपमा एक व्यापारिक अन्तरिक्ष अभियान हुनेछ। यो मिसन एकदमै महँगो समेत हुनेछ। अहिलेको अवस्थामा कुरा गर्ने हो भने सामान्य मानिसहरूका लागि यो सम्भव छैन। यस मिसनको लन्चिङ खर्च अत्यधिक महँगो हुन सक्छ, जहाँ करिब 5 बिलियन डलरसम्म लाग्ने अनुमान गरिएको छ। यस प्रोजेक्टलाई अन्तिम रूप दिनका लागि युसाकु माइजावाले नै खर्च गरिरहेका छन्। उनले नै यस मिसनको नाम डियर मुन दिएका हुन्। उनी यस मिसनलाई एक आर्ट प्रोजेक्टका रूपमा हेरिरहेका छन्। युसाकु माइजावा विश्वका केही प्रसिद्ध कलाकारहरू जस्तै painter, musician, film director, fashion designer र केही अद्भुत क्षमताका व्यक्तिहरू उनीसँग यस भ्रमणमा सहभागी गराउने बताउँछन्। युसाकु माइजावा सबै आर्टिस्टहरूको खर्च उठाउनका लागि तयार छन्। अर्थात् युसाकु माइजावा कलाकारहरूलाई निशुल्क रूपमा चन्द्र भ्रमणका लागि निम्तो दिइरहेका छन्। यसरी उनले त्यस यात्रामा आफूसँगै अन्य व्यक्तिहरूलाई सहभागी गराउनुको उद्देश्य यो हो कि उनीहरूले प्रकृतिको यस सुन्दरतालाई आफ्नै आँखाले निहाल्न पाए भने उनीहरू यस प्रकारले उत्प्रेरित हुनेछन् कि उनीहरू आजभन्दा पहिले कहिले पनि भएका थिएनन्। ती कलाकारहरूको कलालाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुनेछ। युसाकु माइजावा के सोच्छन् भने दुनियाँकै सुप्रसिद्ध पेन्टर पाब्लो पिकासोले यदि चन्द्रमालाई नजिकबाट देख्थे भने कस्तो पेन्टिङ बनाउँथे होला, अनि जोन लेन्नोनले चन्द्रमाबाट पृथ्वीको सतहलाई देखेका हुन्थे भने उनी कस्ता गीत लेख्थे होलान्। यस्तै अन्य प्रख्यात कलाकारहरू अन्तरिक्षमा गएका हुन्थे भने उनीहरूको दृष्टिले संसारलाई कसरी चिनाउँथ्यो होला। युसाकु माइजावा प्रविधिको विकाससँगै चन्द्र यात्रा सहज बन्नुभन्दा पूर्व विश्वका सुप्रसिद्ध कलाकारहरूसँग चन्द्र भ्रमण गर्न चाहन्छन्। तपाईको जानकारीका लागि के बताउँ भने dear moon mission lander mission नभई फ्लाइबाई मिसन हुनेछ। अर्थात् चन्द्र भ्रमणका लागि जाने स्पेसक्राफ्ट चन्द्र सतहमा अवतरण गर्ने नभई पूर्ण रूपमा फ्लाइबाई हुनेछ। यस मिसनको उद्देश्य पृथ्वीबाट चन्द्रमासम्मको भ्रमण हुनेछ। चन्द्रमाको नजिकबाट उडान भर्दै यसको सतह, सुन्दरता र यसको अँध्यारो भाग अर्थात् पृथ्वीबाट हेर्न नसकिने भागको प्रत्यक्ष अवलोकन गर्नु र चन्द्रमाबाट सुन्दर पृथ्वीको दृश्य हेर्नु नै यसको मुख्य उद्देश्य हुनेछ। यसका साथै भ्रमणका क्रममा मोजमस्ती, शून्य गुरुत्वाकर्षण बलको अनुभव र पृथ्वीमा पुनः फर्किनुले यस यात्रालाई निकै रोमाञ्चक बनाउनेछ। सन् 2023मा एकदमै परम्परागत रूपमा आधुनिक अन्तरिक्ष यानलाई लन्च गरिनेछ। अन्तरिक्ष यानको नाम VFR अर्थात् बिग फल्कन रकेट हो। यो स्पेस एक्सले बनाएको विश्वको सबैभन्दा ठूलो अत्याधुनिक अन्तरिक्ष यान हो। 118 मिटर अग्लो यो BFR लाई जब लन्च प्याडमा उभ्याइनेछ तब यसलाई हेर्नका लागि संसारकै नजर गर्वले माथि उठ्नेछ। यस अन्तरिक्ष मिसनमा युसाकु माइजावा सहित उनले चुनेका विश्वका सुप्रसिद्ध 6 देखि 8 जना कलाकारहरू, 2 जना प्रोफेसनल एस्ट्रोनट र स्पेस एक्सका तर्फबाट चुनिएका पाइलटहरूको टोली सवार गर्नेछ। सफलतापूर्वक लन्च गरिएको 2 मिनेट 51 सेकेन्डपछि बिग फल्कन रकेटबाट फल्कन बुस्टर छुट्टिनेछ र पुनः पृथ्वीमा सुरक्षित अवतरण गर्नेछ। अब अन्तरिक्षमा केवल BFS अर्थात् बिग फल्कन स्पेसिफिक हुनेछ, जो यात्रीहरूलाई चन्द्रमाको सयर अर्थात् भ्रमण गराउनेछ। लन्च गरिएको 8 मिनेट 2 सेकेन्डपछि अन्तरिक्ष यानलाई पृथ्वीको कक्षामा प्रवेश गराइनेछ र यसलाई छिटोभन्दा छिटो चन्द्रमासम्म पुर्याउनका लागि गति प्रदान गरिनेछ। यस अन्तरिक्ष यानलाई सञ्चालन गर्न तथा ऊर्जासँग सम्बन्धित मागहरू पूरा गर्नका लागि स्पेससिपको सोलर प्यानल जस्तै पंखाहरूलाई खोलिनेछ। लन्च गरिएको 38 मिनेट 2 सेकेन्डपछि स्पेससिप पृथ्वीको अर्बिट अर्थात् सतहबाट निस्कँदै चन्द्रमातर्फ जानेछ। यस प्रोसेसलाई ट्रान्सल्युनर इन्जेक्सन भनिन्छ। स्पेससिप र सबै यात्रीहरू एक बाटोमा 2 दिनसम्म निरन्तर यात्रा गरिरहनेछन्। यस अवधिमा उनीहरू अन्तरिक्षको सुन्दरताका साथै भयानकतालाई समेत अवलोकन गर्दै विभिन्न अध्ययनहरू गर्नेछन्। यस यात्रामा निरन्तर अगाडि बढ्दै जाँदा चन्द्रमाको आकार बिस्तारै ठूलो ठूलो भएको देखिनेछ। अन्तरिक्ष यान लन्च गरिएको 2 दिन 5 घण्टा 42 मिनेट 35 सेकेन्ड पश्चात अन्तरिक्ष यान चन्द्रमाको धेरै नजिक पुगिसकेको हुनेछ। चन्द्रमामा पृथ्वीबाट देखिने दागहरू अब स्पष्ट रूपले यात्रीहरूलाई ठूला ठूला खाडलका रूपमा देखिनेछन्। यहाँबाट स्पेसक्राफ्टको लियोनर फ्लाइबाई सुरु हुनेछ, अर्थात् त्यतिबेला यानमा सवार सबै यात्रीहरू चन्द्रमासँग सेल्फी लिइरहेका हुनेछन्। अन्तरिक्ष यान लन्च गरिएको 2 दिन 20 घण्टा 59 मिनेट 6 सेकेन्ड पश्चात सबै यात्रीहरूले चन्द्रमाको त्यो अद्भुत दृश्य देख्नेछन् जसलाई डार्क साइड अर्थात् चन्द्रमाको अँध्यारो भाग भनिन्छ। त्यही रहस्यमय भागको सबै यात्रीहरूले अवलोकन गरिरहेका हुनेछन्। यो पल अन्तरिक्ष यात्रीहरूका लागि अविस्मरणीय क्षण हुनेछ। उनीहरू आफू मानिस भएर जन्मन पाएकोमा गर्व गर्नेछन् र प्रकृतिको अद्भुत संरचना देखेर उत्साहित भइरहेका हुनेछन्। अन्तरिक्ष यान लन्च गरिएको 2 दिन 21 घण्टा 13 मिनेट 47 सेकेन्ड पश्चात चन्द्रमाको सतह मुनिबाट एकदम सुन्दर निलो वस्तु बिस्तारै माथि आइरहेको देखिनेछ। त्यो सुन्दर वस्तु अरू केही नभएर हाम्रै पृथ्वी हुनेछ। सधैँ पृथ्वीको आकाशमा चन्द्रमालाई देख्थ्यौं, तर अब चन्द्रमाको आकाशमा पृथ्वीलाई देख्न पाउनुको मज्जा बेग्लै हुनेछ। त्यस अद्भुत दृश्यलाई हेरिरहेका कलाकारहरू आआफ्नो कलाको माध्यमबाट त्यस सुन्दरतालाई दर्शाउनेछन्। अन्तरिक्ष यान लन्च गरिएको 3 दिन 12 घण्टा 51 सेकेन्डपछि जुन लियोनर फ्लाइबाईमा स्पेसक्राफ्ट गएको थियो त्यो अब समाप्त हुनेछ। तब चन्द्रमालाई बाई बाई गर्ने समय आउनेछ। यस अन्तरिक्ष मिसनमा युसाकु माइजावा लगायत उनको टोलीमा सहभागीहरूले जे जस्तो देखे, सिके, अनुभव गरे त्यो सधैँ उनीहरूसँग रहिरहनेछ। अन्तरिक्ष यान अब पृथ्वीतिर मोडिनेछ र फेरि 2 दिन त्यही डार्क तथा डिप स्पेसमा केही डरलाग्दा र केही लोभलाग्दा दृश्यहरू सबैका लागि यादगार बन्नेछ। अन्ततः यानलाई लन्च गरिएको 5 दिन 22 घण्टा 43 मिनेट 42 सेकेन्ड पश्चात हामी मिसनको अन्तिम चरणमा हुनेछौँ। 2 दिनको निरन्तर यात्रा पश्चात अब स्पेसक्राफ्टको प्रवेश पृथ्वीको एटमोस्फियरमा हुनेछ। स्पेस एक्सले बनाएको यस स्पेसक्राफ्टमा विङ्स जडान गरिएको हुनेछ र यो कुनै स्काई ड्राइभरले झैँ एटमोस्फियरलाई चिर्दै ल्यान्ड गर्नेछ। लन्च गरिएको 5 दिन 22 घण्टा 56 मिनेट 7 सेकेन्ड पश्चात सबै यात्री 100 फिटको उचाइमा हुनेछन्।
र त्यही बेला स्पेसक्राफ्टमा जडित रिभर्स थ्रस्टर सञ्चालन हुनेछन्। यी थ्रस्टर यानको गतिलाई कम गर्नका लागि बनाइएका हुन्छन्। केही क्षणमा ऐतिहासिक यात्रा गर्दै बीएफएस अर्थात् बिग फल्कन स्पेससिप ल्यान्ड गरिसकेको हुनेछ। अब यात्रुहरू एक नयाँ जोस र नयाँ उत्साहका साथ यानबाट एक एक गर्दै अवतरण गर्नेछन्। यो एक डियर मुन अन्तरिक्ष मिसनका लागि तय गरिएको समय तालिका थियो, तर अन्तरिक्षमा हरेक तथ्य र अवस्था सधैँ उस्तै रहँदैन। तर यी सबैका लागि आफूहरू तयार रहेको स्पेस एक्सले जनाएको छ। अब युसाकु माइजावाको टोलीमा सहभागी हुनका लागि विभिन्न क्षेत्रका व्यक्तिहरूले सहमति जनाइरहेका छन्। यदि तपाईसँग पनि कुनै ट्यालेन्ट छ भने र चन्द्रमासम्म जान चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ। के थाहा, भविष्यको यस मिसनका लागि एकजना तपाई नै पो हुनुहुन्छ कि? तर अहिलेसम्म युसाकु माइजावा के कसरी आफूसँग जाने यात्रीहरूलाई चयन गर्छन् भन्ने तथ्य खुलाइएको छैन। यस मिसनका बारेमा थाहा पाइसके पश्चात संसारभरिका मानिसहरू एकदमै उत्साहित भएका छन्। दर्शकहरू, तपाईलाई के लाग्छ? भविष्यमा हुने यो महत्वाकांक्षी अन्तरिक्ष मिसनको बारेमा तपाई के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।